सबिना यो बारेमा आएको हेर्न, यस्तो पो बनाइदियो।
अनि ओडाना मुकोट हट्नी याङ त नाना।
रूहानीले पठायो, हँ?
मुकोना हट्नी याङ त।
के छ?
हेलो दिदी, नमस्ते।
रुन्चीको खबर? नमस्ते, के छ?
राम्रै छ। अनि सन्चै हुनुहुन्छ? कसो छ त? भ्याउनु भयो? काम भ्याइयो? कोपाको?
बहिनी, तिमीले म अस्ति मलाई भोइस मेसेज पठाएको थियौ है। म त कस्तो यस्तो बेलामा चाहिँ को कोले मेसेज गर्यो गरेन भनेर कस्तो याद हुँदो रहेछ क्या। अनि तिमीले पनि मेसेज गर्यो नि त, अनि म त कस्तो झन् त्यो दिनहरूमा त क्या धेरै गाह्रो भइरहेको थियो, इमोसनल भइरहेको थियो। तिमीले पनि भोइस मेसेजहरू पठायौ, अनि म त कस्तो खुसी लाग्यो। Thank you मेरो बहिनी।
Thank you. मलाई यस्तो टिकटक हेरेँ नि, अनि सबैले भन्नुभयो सिलिङ दिदीको कोपा खस्नुभयो भनेर मेसेज गरेको थियो। सबैले सिलिङ दिदीसँग बोल्नुभयो भन्ने थियो, बोलाइ परेको छैन के भर भनेर यता त्यो कमेन्ट हेरेँ नि, अनि टिकटकमा पनि आएको त देखेर अनि मेसेज गरेको।
तिमीलाई थाहा थिएन नि त्यो कुराहरू के कसो भयो भनेर।
अनि भ्लग हेरेको थिएँ नि, अनि रातिमा भ्लग हेरेको थिएँ, अनि दिदीले त्यो के कोपाको अब के हुन्छ काम अब पुऱ्याउन जाँदाखेरि मैले हेरेको थिएँ त्यो चाहिँ।
त्यही त, अनि मलाई खुसी लाग्यो तिमीले टेक्स्टहरू गरेर।
कहाँ हुनुहुन्छ अहिले?
म मामा घरमै छु अहिले त।
ए, धरानमै?
धरान होइन, इलाम चाहिँ मामा घर हो, धरान चाहिँ अब जान्छु।
ए, सन्चै हुनुहुन्छ होला। म त धेरै रोएको देखेको थिएँ, सन्चो हुनु न के के हुँदै हुनुहुन्छ भन्दै र।
लास्ट चाहिँ गाह्रो भएको थियो नि त्यो। म अब अलिअलि देख्यौ तर डेन्जर गाह्रो हुँदो रहेछ क्या। तर पनि अब लाइफ यस्तै त हो सबैको होइन, अघि पछि जानै पर्छ, अब एक्सेप्ट गर्नै पर्छ।
आफ्नै दिदी जस्तो मानेको छु, कहाँ छोडिहाल्छु म त।
नि त कति स्विट, तिमी त रुँदै थियौ त अन्त तिम्रो स्वामी फर्किनु हुँदा त।
ए, स्वामी आउनुभएको थियो नि यहाँ घुम्नलाई, स्वामीसँग घुम्यो, भ्लगहरू बनाइयो, मजाले घुम्यो। अब कोहीले अब त्यस्तो अब आफ्नो दाजु त साथी दाजु त्यस्तो माया गर्नुहुन्न, मिस्टर तामाङ स्वामीले कति सपोर्ट गर्नुहुन्छ नेपालबाट भनेर अब त्यस्तो कस्तो माया लाग्यो। अब जाने बेलामा त कस्तो के खालको भएको नि।
मैले टिकटकमा देखेको थिएँ तिम्रो।
हजुर।
अनि त्यही हो, तर तिमी अस्ति टेक्स्टहरू गरेर चाहिँ मलाई खुसी लागेको थियो।
मैले पनि मलाई रङ्ग लाग्यो। कहिले आउने दिदी चाहिँ? दिदीसँग पनि घुम्ने हो नि, कहाँ दिदी पनि, दिदी आयो भने पनि त्यस्तै घुम्ने हो।
हो ल, रङ्ग रङ्ग भन्ने चाहिँ तिमीबाटै सिक्नुपर्छ। रङ्ग भने चाहिँ रमाइलो होइन त?
रमाइलो। मिस्टर तामाङ स्वामीले पनि भन्दै हुनुहुन्थ्यो, के अरे उसको भाषामा हो कि के भाषामा होला, रङ्ग रङ्ग अरे के हो के हो भन्दै हुनुहुन्थ्यो।
मोरो ल्याङ्ग्वेजमा हो क्या त्यो रङ्ग भन्ने, कसैले भन्दैन, तिमीले भनेरै मैले थाहा पाएको। पहिला त्यो के भन्छ लाइभ आउनु दिदी, आज रङ्ग गर्नुपर्छ लाइभमा भन्थ्यो नि त तिमीले।
म त रङ्गै छु है। म बर्माका मान्छेले चाहिँ रङ्गै भन्छ क्या, रङ्ग रङ्ग भनेको ह्याप्पी त्यस्तो हो त्यो गर्ने।
हामी चाहिँ मोजा हान्नुपर्छ ल भनेको टाइपको होला क्या है।
अँ होला नि, अब हाम्रो त रङ्ग रङ्ग गर्ने त्यस्तो टाइपको। अनि सन्चै हुनुहुन्छ?
मजा आयो।
आरामै खाना खानुभयो आज?
खाना तिम्रो दिदीले यहाँ 3 चोटि भात खान्छ। म अस्ति धरानमा हुँदा 55 केजी थिएँ, 15 4 केजी मोटाइसकेँ एक हप्तामा।
सुन्नु न, मेरो फेरि म आमा बर्मा फर्किनु भयो त 2 महिना, म त केही नखाइ खाना बाहिरकै खाना आमा आउँदा त 2 थाल 4 थाल घरमै खान्छु आजकल त फेरि।
हुँदैछ जे होस् रमाइलो गर्यो होइन। अनि तिम्रो कामहरू चाहिँ के लिभ लिएको थियौ?
अँ मैले यो त्यो के भन्छ अरे पिएच के भन्छ पब्लिक हलिडे, मेरो एक महिना एक सालमा एक महिना मिल्छ नि छुट्टी, त्यो नचलाइ राखेको थिएँ त्यस्तै छुट्टी लिएर तपाईँ आए पनि मलाई भन्नु न, म घुमाइदिन्छु मजाले।
जे होस् तिम्रो 1 इयरमा 30 डेज चाहिँ तिमीले जहिले भए पनि लिभ लिन पायो।
अँ त्यस्तो त्यस्तो अब
अस्ति चाहिँ कति डेज लियो अस्ति चाहिँ?
मैले अस्ति नै 3 दिन चाहिँ पिएस युज गरेँ, एक दिन त मेरो छुट्टी। उसको चाहिँ पैसा काट्दिनँ नि उसले अब पिएस चलाएको चाहिँ। अब
ए
मजा आयो दिदी। स्वामीले गिफ्ट पनि जाने बेलामा गिफ्ट पनि किनिदिनु भयो, यहाँ पछाडि छ।
के किनिदिनु भयो हेरौँ। आकाङ्क्षा फेरि आउँछ। खै के भयो त तिम्रो गिफ्ट? तिमी त खुसी हुँदै थाहा छ तिमीलाई देखाउनु मन परेको छ नि, त्यही भएर मैले बुझेँ।
ए हुन्छ, जान्छ कि भने अस्ति नै वार्निङ आएको त डर लाग्छ फेरि।
ए हो देख, ए अस्ति तिमी अस्तिबाट देखाउँदै बस्दैछौ। स्यान्डल हो।
अँ मलाई यस्तो मनपर्छ नि, अग्ली पुर्की छु, अग्ली खालको मनपर्छ। स्वामीले किनिदिनु भएको जाने बेलामा।
नि होइन, तिमी कस्तो, तिमी मायालु छौ क्यौ त कि अब तिमी त्यो इमोसनल भइहाल्यौ क्या।
त्यो सँगै सँगै भएर होला क्या तिमीलाई त्यस्तो फिल भएको।
कोहीले आफ्नो साक्य दाजुले त यत्तिको गर्नुभएको छैन यहाँ। स्वामी भनेको कोहीले मैले पनि अब म त टिकटकमै चिनेको नि, बाहिर देखेको पनि छैन, चिनेको पनि खास त ऊ त के अरे त्यो भएको छैन। अब ऊ स्वामी भनेको नेपालको, म भनेको बर्माको होइन। अब
तिमीलाई यस्तो फिल भयो क्या, तिमी अब घरबाट टाढा छौ, कहाँ म यसरी आफू दुःख गरिरहेको, अनि यति कहाँ त्यो ब्लड रिलेसन नभए पनि यस्तो माया गर्ने मान्छे पाएँ एज अ ब्रदर भएको हो क्या तिमीलाई है।
त्यस्तो अब आफ्नै दाजु जस्तै लाग्यो। कस्तो के खालको फर्किने बेलामा के स्वामी भने चाहिँ दिदी कस्तो आँसुले नरोकेको हो। म त है स्वामीहरू गाडीमाथि चढेर जानुभयो एयरपोर्ट, अनि म घर फर्किँदा आउँदाखेरि कस्तो के खालको भयो, भिडियो हेर्दै हेर्दै रुन थालेँ क्या, के हो के हो, कस्तो माया हुँदो रहेछ दाजु जस्तै।
सँगै 2-3 दिन घुम्यौ नि त होइन, अनि त्यही भएर त्यो तिमीलाई युज टु पनि भयो, अनि झन् अब छुट्टिँदाखेरि उयो भएको त्यस्तो हुन्छ नि, त्यो गुड कम्पनी भएर पनि त्यस्तो भएको हो क्या तिमीलाई।
हजुर। त्यस्तै अब फर्स्ट टाइम भेटेको होइन, फर्स्ट टाइम भेट्दाखेरि त अब घुम्यो सँगै, अब स्वामीसँग सँगै भ्लग बनायो, टिकटक बनायो, सँगै छेउमा टाँसी टाँसी बनाएको बनाएछु टिकटक। अब यत्तिकै घुम्यो, मजाले घुम्यो होइन। अनि त्यो भयो कस्तो फर्किन, अब नेपाल फर्किँदाखेरि के खालको भएको नि अब।
भ्लगहरू चाहिँ हेरिनँ म, किनभने मेरो पनि अब यहाँ त्यस्तो भइरहेको थियो नि त, कहीँ यताउता सोसियल मिडियामा उयो गरेको थिइनँ, अनि टिकटकहरू त मैले हेरेको थिएँ, जस रमाइलो गरिराखेको थियो, मैले याद छ अस्ति म भन्नुहुँदै थियो रमाइलो भयो, वेदर पनि राम्रो थियो भनेर।
अनि के भन्छ, के भन्न आएको भुलेँ त्यो, भुलेँ ल, अहिले नै याद आएको त अहिले नै भुलेछु। छ्या। त्यो होइन, त्यो चाहिँ होइन, के त्यो चाहिँ होइन, यही रोको बारेमा अलिकति मनमै राखेर रोएको चाहिँ अर्कै हुन्छ क्या। मनमै राखेपछि उ त्यो हुन्छ, खुलेर रोदेपछि एक दिन दुई दिन त्यति मात्रै, अनि उ त्यो के हुन्छ नि, के भन्छ नि, के हुन्छ अरे, खुलेर रोएपछि चाहिँ अलिकति हलुङ्गो हुँदो रहेछ नि मन, होइन?
खुलेर अनि झन् मान्छेहरू कहिले कहिले त्यो अब गाह्रो हुँदाखेरि रुएन भने झन् मनभित्रै गाँठो पर्छ क्या।
इन्भिटेसन कसरी अफ गर्ने, म त जान्दिनँ हो। छ्या।
कसरी अफ गर्ने
इनको अफ उन कसरी गर्ने दिदी, मलाई त जान्दिनँ यो टिकटकमा है इन्भिटेसन ओन अफ।
यस्तो केही थाहा छैन, केही थाहा छैन। अघि त झन् के के भयो भयो, को मनसँग मन दुखायो भने
एकदम नै चेन्ज भएछ आजकल, मैले जान्दै जान्दिनँ यो इन्भिटेसन र ओन गर्नलाई कसरी हो कुनि।
किन के हो झगडा?
अनि कहिले फर्किने त दिदी धरान?
म
हजुर?
भोलि फर्किन्छु।
ए भोलि कति बजी फ्लाइटमा हो कि गाडीमा?
यहाँदेखि गाडीमा 6-7 घन्टा, 7-8 घन्टा लाग्छ।
ए ए 6-7 घन्टा गाडीमा हो, बसमा गाडीमा?
गाडीमा।
थाइल्यान्ड आएपछि चाहिँ बहिनीलाई बिर्सिने होइन नि दिदी?
बिर्सिँदिनँ हौ, बिर्सिँदिनँ, ए भगवान् बिर्सिँदिनँ भन्छु तिमीलाई म अगाडि नै।
भन्नु घुमाइदिने फन फनी थाइल्यान्ड नै स्वामी र म, अनि थाई ड्रेसमा पनि फोटो खिचेको छौँ नि दिदी।
के अरे?
Thai dress, Thai traditional dress
मैले देखेको त।
मजाले घुम्यो जे होस्, पासो बनाऊ नेपाल बोलाउँछु भन्दै हुनु त अब बर्माको कारणले अलिकति।
अनि तिमी आउनु, मेरो साउन्ड आएको छैन हो?
हजुर साउ अलिकति सानो आएको छ तपाईँको।
के भयो एकछिनमा गाइस?
आयो अहिले। आयो आयो।
आयो अब। सुषमाले मन दुखाइरहेको छ। प्लिज मन नदुखाउनु भन्नु न प्लिज। मैले अघि त्यो झुकेर ला कतातिर थिची पठाएँ होला भनेर हतार हतार लिभ गरेको हो क्या। त्यति चाहिँ भनिदिनु न, सिजलिङले हाई भनेको छ भन्नु ल। पिलोमा ए आयो आयो अरे आयो ल। के अरे थाई ड्रेसमा फोटो मैले देखेको त थाहा छ मलाई।
दिदी नभन्नु न, म त है स्वामीसँग टिकटक बनाउँदा कमेन्टमा नि कस्तो नराम्रो कमेन्ट आएको, म त अलिकति केयर गर्दिनँ, त्यो परेर हाँसिराखेको थिएँ एक्लै।
के चाहिँ कमेन्ट आयो?
कमेन्ट कति नराम्रा गर्छन् नि, गर्छन् नि के खाहरू अब यस्तै हो, नराम्रो भन्ने त नराम्रै भइहाल्छ नि, अब के गर्ने।
होइन यस्तो हो, यो सोसियल मिडियामा आइसके पछाडि जहिले पनि गुड साइड र ब्याड साइड हुन्छ क्या। तिमीलाई नराम्रो भन्दैछ भने राम्रो भन्नेहरू पनि त हुन्छ नि त होइन। अनि
धेरै।
त्यो कुरामा फोकस गर्नुपर्छ क्या।
त्यस रमाइलो माया आजकल त धेरै माया गर्नुहुन्छ भगवानहरूले।
होइन त।
भगवान भन्छ, दिदीले पनि माया गर्नुहुन्छ, दाजुले सबैले माया गर्नुहुन्छ। नेपाल मलाई त साँच्चीकै दिदी, मलाई त धेरै जस्तो नेपालकाले पनि कति माया गर्नुहुन्छ हौ, नेपालका दाजु भाइ दिदी बहिनी कति माया गर्नुहुन्छ साँच्चीकै।
तिमी मायालु छौ नि त।
मायालु छु, जे होस् अर्काको देशमा काम गर्नु परेछ, कहिले धनी हुन्छु होला।
गर्दै जाऊ, गर्दै जाऊ, भइहाल्छ। धनी नै किन हुनु, आफूलाई पुग्ने, आफू खुसी, आफू
खुसी, त्यति भए भए भयो, धनी पनि हुन मन लाग्छ छैन खास।
धनी किन हुनु, धनी त हामी कोही पनि छैन, हामीलाई ठिक्क पुग्छ, खान्छौँ, लाउँछौँ, घुम्छौँ, त्यही हो, होइन?
अनि आमा बुवा सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ।
नमस्ते गरेँ भनिदिनु ल, म याद गर्दै थिएँ भनिदिनु ल आमा बुवालाई।
ओके, हुन्छ।
यस्तै बोल्दै गर्नु।
बोल्छु त हौ अनि।
बोल्छु, म पनि बोल्छु, म त खत्रै बोल्छु।
के भनेको?
हजुर।
मैले मेरो साउन्ड फेरि कम आयो हो।
होइन, अलिकति फोन पछाडि गए बा सानो आउँदो रहेछ।
ए हो, अब भयो?
नजिकै बोले भए ठुलो आउँदो रहेछ।
भइरहेको छ होला अब त।
अनि तिज त गर्न अब मनाउनु मिल्दैन होला कोपा खस्नु भएकोले।
हाम्रो चाहिँ यस्तो हो, मेन चाहिँ छोरा बुहारीहरू छोरीहरूले उयो हामी नाता नातिनीले चाहिँ त्यस्तो बार्नु पर्दैन हाम्रो चाहिँ।
ए त्यस्तो नि, राम्रो। तिजमा नाच्नुपर्छ लाइभमा। यहाँ त मनाउनु नि अब यहाँ थाइल्यान्डको।
लाइभमा कहिले? ल ल ल, तर तिमी आएर नाच्छौ भने चाहिँ म पनि आउँछु।
ऊ नभन्नु, अर्को पोहोर सालको तिजमा त लाइभमै खतरा नचाइ परेको थियो नि दिदी, कस्तो मजाले।
अब नाच्नुपर्छ। कहिले हो तिज? यस्तोहरू त मलाई थाहा छैन, तर तिज आउन आँट्यो भनेर चाहिँ थाहा छ।
मलाई पनि थाहा छैन खास त, कहिले हो कहिले।
ठिक छ। अनि अरू सबै यताउता?
ठिक छ, अब काम गएको छु। मम्मी पनि आइपुग्नु भयो नि बर्माबाट, हिजो बिहान आइपुग्नु भएको।
ए, अस्ति 2 महिनाको लागि जानुभएको थियो भने होइन?
2 महिनाको लागि जानुभएको थियो, आइपुग्नु भयो मम्मी पनि।
अब त खुसी, अब त खाना पनि टाइममा।
खाने टाइममा, सुत्ने टाइममा, काम जाने टाइममा, फेरि मम्मी भए त सुते छैनस् कराएको कराइ।
यस्तै हो नि, तर तिमीले कस्तो म्यानेज गरेको हौ काम पनि, अनि यता सोसियल मिडिया घरिघरि रमाइलो गराउँछौ, मान्छेहरूलाई इन्टरटेन गराउँछौ, तिमी त खतरा हो नि।
पुगेर पनि दिदी दोस्ती सोस्ती छैन क्या, मलाई मन पर्दैन दोस्ती सोस्ती। पहिलाको दोस्तीहरू त्यो त के सोसियल मिडियामा आएर यस्तो भएर त काम छु बा के बेकार।
तर होइन, गर्नु त पर्छ।
गर्नुपर्छ। अब अलिकति सानी पनि छु, राख्दै जाम्ला, हेर्दै जाम्ला नि, होइन?
तिमी कति एज भयो रूहानी तिमी?
म 23।
अब तिमी त सानै छौ नि हौ। अनि अझै तिमीले कति कुरा सिक्नु बाँकी नै छ। तिमीलाई कति टाइमले, सिचुएसनले तिमीलाई कति धेरै कुराहरू सिकाउँछ बिस्तारै बिस्तारै। अनि केही कुरामा नअत्तालिनु क्या, त्यो सब त्यो कमाउनु ओर्नु जति गर्दैछौ त्यसमै खुसी हुनु। किन हुनु पर्यो धनी, किन हुनु पर्यो उयो, आफू खुसी भयो, मन शान्त भयो भने भइहाल्यो नि।
त्यस्तै हुनुपर्छ, जे होस् जिन्दगी गोटेमा हाँसेरै मर्ने हो।
हाँसेरै मर्ने हो भन्दा पनि अब लाइक त्यो सुख दुःख सबै हुन्छ क्या लाइफमा, तर अझै तिमीलाई अब हामी नै पनि कति सिक्नु छ होइन तिमी।
दुःख पाइसके, अब ठुली भइसकेपछि दुःख पाउँदिनँ, राम्रो काम गर्ने हो, ठिक्कको त्यो कमाउने हो, बस्ने हो, आफूलाई पुग्ने त्यस्तो, होइन?
क्या, अनि आफू अगाडि बढ्ने हो, रमाइलो पनि गर्ने हो। अब भने त मैले टाइम अनुसार कति कुराहरू सिक्दै सिक्दै गइन्छ हो, भइहाल्छ। सौता होइन रे तेरा बाउ बहिनी हो।
त्यस्तै कमेन्ट देखेर फेरि दिदी स्वामी भन्छ कराउँ कहे भए फेरि म यहाँ यताबाट बिहान हुन्छ भनेर नकराइ। आजकल त शान्तले बसिरहेको छु, भर्खर खुलेको आइडी।
होइन, केही हुँदैन, यस्तो कुराहरू इग्नोर गरिदिनुपर्छ। मतलब त्यो हुन्छ नि, फरकै पर्नु हुँदैन क्या। तिमीहरूको रिलेसन के हो तिमीहरूलाई थाहा छ नि त। के
दिदी मेरो आफ्नै दिदी हो होइन, तपाईँ भनेको मेरो आफ्नै दिदी जस्तै। मेरो त साँच्चीकै अब अलग्गै कजन कजन दिदी बहिनी त छन् नि होइन? तपाईँहरूलाई पनि आफ्नै दिदी जस्तै लाग्छ, स्वामीलाई पनि आफ्नै दाजु जस्तै लाग्छ, कति माया गर्नुहुन्छ। यस्तो नेपालबाट माया फर्स्ट टाइम पाएको हो, यस्तो धेरै माया।
आफ्ना बर्माकाले त यति धेरै माया गर्दैनन्।
होइन, तर तिमीलाई त माया गर्नुहुन्छ घरिघरि, तिमी तर यताउता चिप्लिन्छौ अरे पहिला भन्नुहुन्थ्यो, तर माया गर्नुहुन्छ तिमीलाई।
स्वामीसँग घुमेको के ल, स्वामीसँग टाँसेर कति टाँसेको किरे मलाई त। टाँसेको भने के?
दिनु भएन होला होइन?
हजुर?
टाँसिनु चाहिँ दिनु भएन होला होइन?
कस्तो बुझिनँ।
अनि टाँसिँदाखेरि कति टाँसेको अरे, टाँसिनु चाहिँ दिनु भएन होला होइन भनेको।
हात समातेर यसरी नै जाँदाखेरि पनि छेउमै बसे त्यस्तै न, अब म दाजु जस्तै त्यस्तो त्यो चाहिँ होइन नि। अनि मेरो भन्दा तेरो दारी लामो छ त अरे मलाई त स्वामीले।
तिम्रो दारी तर अस्ति मैले त्यो दिउँसो लाइभ अस्ति नै आउँदाखेरि चाहिँ देखेको थिएँ, अहिले त देखिँदैन तिम्रो दारी।
दिदीले हेर्नु छोडेर हेर्नु कि मेरो दारी।
हो, त्यति बेला त देखेको थियो है तिम्रो दारी, साँच्ची भनेको।
लेजर सिजर त हान्दिनँ हौ दिदी, दाम छ।
नहान, त्यो उयो गर्नु हुँदैन।
सेप गर्ने एकचोटिको सेप गरेर भए फाल्दिनँ, अर्कोले फेरि सेप गर्ने पलायो भए।
तर के भन्छ, कति कति दिनमा आउँछ हौ, छिट्टो बढ्छ अरे त।
ए मेरो त आज काट्यो होइन, भोलि त झप कालो निस्किन्छ हौ, के हो म त बुझ्नै सक्दिनँ।
केटाहरूको दारी त्यस्तै हुन्छ अरे हौ।
यता यता पलाउँदैन दिदी, यहाँ चाहिँ पलाउँदैन, यहाँ मात्रै, यहाँ यति यति दुईटा मात्रै पलाउँछ।
अनि हामी केटी मान्छेकै त हुन्छ, हामीले त यो अप्पर लिप्सहरू यो थ्रेडिङ गरिरहेको हुन्छ।
अब त लेजर हान्नुपर्छ होला, यता र यहाँ र यहाँ चाहिँ हान्नु पर्यो।
हुँदैन,
लेजर
गर्ने हो।
लेजर हाने भए चाहिँ ए अनि के अरे 5 वर्ष जतिमा अलिक सानो सानो पलाउँछ अरे त।
हो।
अँ त्यस्तो कलिलो।
ए।
त्यस्तो गर्नु पर्यो बरु है। यो दुइटाले चाहिँ मन नै पर्दैन बरु है। अलिकति फेस डन्डीफोर निस्केको बेला पनि है, त्यो खुर्केको बेला खुन निस्किन्छ, त्यस्तो हुन्छ। त्यसैले खुर्केको बेला
अरू कुरामा चाहिँ म त्यस्तो हुन्छ भन्नु सक्छु, तर यो कुरामा चाहिँ मलाई थाहा छैन।
हामीलाई त पलाउँछ, यहाँसम्म पलाउँछ दिदी। मेरो त यहाँ अलिक यहाँ मात्रै पनि दुईवटा तिनवटा चारवटा, यो तल चाहिँ चारवटा मात्रै पलाउँछ, यता चाहिँ झप्पै पलाउँदो रहेछ।
धेरै छोड्यो भने पुरा पलाउँछ।
दिदी कपाल काटेर छोरा मान्छे जस्तै बस्यो त केटीहरू पछाडि लाग्छन्, त्यस्तै छ। मलाई डर लाग्छ, म त छोरामै मान्छे मन पराउँछु।
कति इनोसेन्ट छौ है तिमी। त्यही इनोसेन्टपनको फाइदा चाहिँ उठाउन नदेऊ।
मलाई मन कस्तो इनोसेन्ट भनेको?
कस्तो तिमी यहाँ तिमीलाई थाहै छैन, ऊ हामी सुन्नेहरूलाई नै थाहा हुन्छ कि तिमी कति इनोसेन्ट छौ, कस्तो छौ भनेर, बुझेनौ?
खै थाहा छैन मलाई त, म त सबै कुरा अब त्यो अब मसँग के हुन्छ यस्तो यस्तो रूपमा सब भनिदिने हो।
त्योहरू त भन्दा हुन्छ, तर त्यही वेमा तिमीले यस्तै पारामा आफ्नो कुराहरू सुनायो यताउति भनेर कोही नयाँ मान्छे भेट्यो र तिमीलाई अलिकति यताउता गऱ्यो भने त तिमी त हो पुरा भन्ने खालको छौ क्या, त्यसरी भन्नु हुँदैन।
ए त्यस्तै मनेको भित्र त मनेको कुरा त निकाल्दिनँ दिदी। जे होस् तपाईँले त मलाई, म त लाइफमै सोझी हो, बाहिर त कस्ती छु थाहा छैन तपाईँलाई।
त्यो त अब छविहरूलाई सोध्नु पर्यो अब।
ए नभन्नु।
अनि छवि चाहिँ मन परेन?
हजुर?
छवि चाहिँ मन परेन?
कविता अबै कत्रो ठुलो नि यो, के भन्छ अरे?
छवि त सिङ्गल हो त।
अबि के होला नि, थाहा छैन।